एकदम फाइदा हुन्छ। पहिला चाहिँ आजको ट्यालेन्टहरूको उपस्थिति पनि उत्साहजनक छ। पहाडी जिल्लाबाट पनि भनौँ न सुदूरपश्चिमभरिबाट लगभग 400 जनाले सहभागिता जनाउँदै हुनुहुन्छ र विभिन्न एज सानो बच्चादेखि ठुलोसम्मका होइन। यसले राम्रो एक्सपोजर दिन्छ। त्यहाँ गएर उहाँहरूले भनौँ न त्यो लेभलको खेलाडीहरूसँग, अन्तर्राष्ट्रिय खेलाडी, नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गर्नु, उहाँसँग ट्रेनिङ गर्नु भनेको त अब नेक्स्ट लेभलकै अपर्च्युनिटी हो होइन। र त्यस एकजनाले त अब आइकनिक प्लेयरको रूपमा त स्क्वाडमा पनि खेल्न पाउनुहुन्छ भने त्यो त एकदम ठुलो प्लेटफर्म, भोलि राष्ट्रिय टिमको लागि यसले चाहिँ एउटा ढोका उहाँहरूलाई खोल्छ। क्रेज त बढेकै छ, एनपिएलले गर्दा एउटा छुट्टै किसिमको उत्साह देशभरि छ होइन। र त्यसले गर्दा चाहिँ अब आगामी दिनमा त्यहाँ पुग्नुपर्छ भन्ने पनि थुप्रै भनौँ न सानै वर्ष बच्चादेखि भनौँ 8, 9, 10, 11 वर्ष बच्चा पनि प्यारेन्ट्ससँग आइरहेका छन् होइन। भोलिको दिनमा नेपाल टिमलाई खेल्छु, एनपिएलमा खेल्छु भन्ने त्यो सपना देखेर त्यसलाई पछि खेल्न चाहनेको लागि पनि एउटा यसले प्रेरणा दिएको छ। र अब यो अपर्च्युनिटी ट्यालेन्ट हन्टबाट चाहिँ अब त्यहाँ पुग्नलाई एउटा सहज वातावरण पनि यो टिमहरूले बनाइदिनु भएको छ, एनपिएलको टिमले होइन, एनपिएलले अवसर दिएको छ, त्यसले गर्दा राम्रो छ। र ग्रासरुटको चाहिँ अब विकासमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ। होइन, अब अहिले चाहिँ सानो लेभलमा अहिले धेरै कामहरू भइरहेछ धनगढीमा। धनगढी ग्रास रुट क्रिकेट विकास कार्यक्रम पनि धनगढी उपमहानगरपालिकाले गोडिमरसँग सहकार्य गरेर दुईवटा सामुदायिक स्कुलमा पनि सञ्चालन गरिरहेको छ र अन्य सामुदायिक र अन्य वडाहरूमा पनि त्यो लैजाने कार्यक्रमहरू अगाडि बढ्दैछन् होइन। र अब जो कम्पिटिसन लेभल एज लेभलदेखि नै सुरु भएको छ। अहिले यहाँ धनगढी क्रिकेट एकाडेमीले ड्रिमर्स कप भनेर पनि एउटा प्रतियोगिता आयोजना गरिरहेको छ, भविष्यका क्रिकेटरहरू भन्ने नारा दिएर होइन, टाइनी क्रिकेटर्स बिग ड्रिम भनेर त्यो एउटा नारै दिएर सञ्चालन गरिरहेको छ। विभिन्न स्कुलहरू अब भनौँ न स्कुलहरू सहभागी त्यसमा भइरहेका छन् र स्कुलको पनि त्यसमा सपोर्ट छ होइन, राम्रो भइरहेको छ। अझै पनि अब भनौँ न स्कुलहरूले अझै ध्यान दिनु, सबै स्कुलहरू आउनुपर्छ। यहाँ थुप्रै स्कुल छ, सबैले चाहिँ ध्यान दिने हो र सबैले एउटा भनौँ न स्कुलले एउटा अनिवार्य क्रिकेट प्रशिक्षक या खेलकुद प्रशिक्षक भनेर राख्ने हो भनेपछि अझै मद्दत पुग्छ यो अभियानलाई अगाडि बढाउन, क्रिकेटलाई नेक्स्ट लेभलमा लैजान। र अब यो विश्वकप अब खेल्ने मात्र होइन, अब हामीले विश्वकप जित्ने पनि सपना लिएर राष्ट्र अगाडि बढ्नुपर्ने हुनाले त्यो सपना पुरा गर्नलाई पनि हामीलाई अहिलेदेखि नै ग्रासरुटमा धेरै काम गर्नु आवश्यकता छ।